रावणले भन्यो, बाँदर धेर फुटानी गर्छस्, त निकै रामको शक्ति लिएर आएको रहेछ, तेरा रामलाई पनि मैले जानेकै हुँ, देखेकै हुँ भने रावणले। रावणलाई चिड्याउन चाहन्थे, रावण रामलाई चिड्याउन चाहन्थे, छिट्टै मुक्ति हुन चाहन्थे। हनुमानजीले भन्नुभयो, ए रावण, तिमी त महापण्डित हौ, पुलस्त्यका नाति हौ, विश्रवाका छोरा हौ, मती नबिगार, गति नबिगार, सीता मातालाई सम्मानपूर्वक रामजीको अगाडि राखिदेऊ, मर्दौ न तिमी, म यो भगवानको शपथ खाएर भन्छु भने। रावणले हनुमानलाई यी पवित्र उपदेश दिइरहँदाखेरि स्वीकार गरेन। हनुमान भन्नुहुन्छ, यसरी किन बहुतै गर्दछस् सेखी धेरै, प्रभु कन त परै र जोरी छैनस् त मेरै। अघि सर त त जस्ता कोटी रावणमा मारो, हुकुमत नभया पो मार्न पो आज क्यारो। रामायणमा कति राम्रो श्लोक छ। अघि सरू भने नि त जस्ता राम के लागेको थियो अरे भने पुच्छर डढाइदिउँ अनि ठुटे पुच्छर लिएर जान्छ अनि उसको स्वामी छक्क पर्छ भनेर आगो लगाइदिएको अरे। छक्क त ऊ पो पर्यो। सारा लङ्कामा आगो लगाइदिनु भयो हनुमानजीले। लङ्काका मान्छे त्राही तारी तोबा तोबा भए, बन्दर ने सखाप गरिदिया भन्थे अरे, सब कुद्थे अरे। हनुमानजीलाई बन्दर भन्थे, हेर्दा पनि त्यस्तै देखिनुहुन्थ्यो हनुमानजी महाराज। सारा लङ्कामा आगो लगाइदिएर विभीषणको घर रह्यो एउटा। विभीषणजी महाराज परम प्रेमी भगवानका भक्त हुनुहुन्थ्यो। रामायुध अंकित गृह बरनिन शोभा जाय, नव तुलसीका वृन्द तहाँ देखि हर्षे कपिराय। लङ्कामा पनि विभीषणले तुलसी रोप्नु भएको थियो। सज्जन, भक्त त भक्त हुन्छन्, भक्त त भक्त हुन्छन्। तुलसी रोप्नु भएको थियो, भित्ता भित्तामा श्रीराम जय राम जय जय राम लेख्नु भएको थियो, भित्ता भित्तामा रामको नाम थियो। रामायुध अंकित गृह, रामका आयुध भनेका बाण धनुषको चिन्ह भित्ता भित्तामा थियो घरको। भगवानका चिन्ह घरमा राख्नु शुभ मानिन्छ। त्रिशूल, शङ्ख, चक्र, गधा, पद्म, भगवान रामका बाण, भगवान कृष्णको वंशी, त्यो भित्तामा घर बनाउँदा नि यसो चिन्ह बनाएर राख्नु साह्रै शुभ मानिन्छ, मङ्गल मानिन्छ। विभीषणले त्यसै गर्नुभएको थियो। रामायण कतिपल्ट पढ्नुभयो हजुरले, त्यो रामायणको शिक्षालाई हामीले कहिले ग्रहण गर्यौँ र कहिले गर्छौँ कोनी हो, गर्दैनौँ होला हामीले, सायद हामीले सुनिरह्यौँ सुनिरह्यौँ, गरेनौँ, केही पनि गरेनौँ। लाग्थ्यो र त्यहाँ लाग्दै लाग्दैनन् नि। जसका घरमा यस्तो शुभ वस्तु हुन्छ त्यहाँ त अग्निले कहिले दुःख दिँदै दिँदैनन् नि। एउटा घर बाँच्यो, अरू सबै स्वाहा बनाइदिनु भयो हनुमानजीले। त्यसपछि फर्केर आउनुभयो रामजीको साथमा। रामजीलाई भन्नुभयो, प्रभु मैले सीतालाई पत्ता, मैले चुडामणि लिएर आएको छु। सीताको यो माथि लगाउने एउटा हुन्छ नि, चुडामा लगाउने, चुडा भनेको कपालमा लगाउने एउटा मणि हुन्थ्यो, त्यो मणि लिएर आएको छु हजुरलाई विश्वास दिलाउनको लागि। रामजीले चुडामणि देखेपछि विलाप गर्न लाग्नुभयो। बानरका सेना लिएर दक्षिणमा जानुभयो, पुल बनाउनु भयो, नल र नीललाई साथमा राखेर समुद्रमा सेतु बन्धन गरेर रामेश्वरमको स्थापना गर्नुभयो। रामेश्वर भगवानको श्रीरामले आफ्नै हातले रामेश्वर भगवानको स्थापना गर्नुभयो। शिवद्रोही मम दास कहावा, ते नर सपने मोहि नाइ पावा। रामले भन्नुभयो, शिवको द्रोही मेरो दास यदि कहलाउँछ भने उसले 7 जन्ममा पनि मलाई देख्न सक्दैन, भेट्न सक्दैन, सपनामा पनि उसले मलाई देख्न सक्दैन भनेर महावाक्य महावाणी भगवान रामले बोलिदिनु भयो। सुन्दर वाणी बोलिदिनु भयो। त्यो वाणीको मूल्य छ, मान्यता छ। मान्छेले बुझेनन् होला, हामीले बुझाउन सकेनौँ होला, आफ्नै कुरा हो। तर रामायणमा स्वर्ण अक्षरले लेखिएको छ यो वाणी, शिवद्रोही मम दास कहावा। मेरो दास, मेरो भक्त भनेर हिँड्छ जो शिवसँग द्रोह गर्छ, उसले मलाई कहिल्यै पाउँदैन, सपनामा पनि पाउँदैन, विपनाको त कुरा के भनेर भगवान रामले यस्तो महावाणी बोल्नुभयो। सबै सेनाहरूलाई साथमा लिएर भगवान राम लङ्का जानुभयो। विभीषणले सम्झाए रावणलाई, दाजु त्यसो नगर, राम परमात्मा हुन्, शरणमा जाउँ, सीताजीलाई अगाडि राखौँ, बाजागाजाका साथमा जाउँ र रामलाई प्रणाम गरौँ भन्दा विभीषणलाई मुक्काले हिर्काएर, लातले हिर्काएर देशबाट निकाल्यो। त शत्रुको पक्षमा गएर बोल्ने, त कुलाङ्गार होस्, त राज्यद्रोही होस्, तँलाई यो देशमा बस्ने अधिकार छैन भन्यो।
विभीषणजीले त्यसै दिन लङ्का छोड्नुभयो। रामजीको शरणमा आउनुभयो विभीषण। सबै जति पनि उसको कमी कमजोरी थियो रामजीलाई बताइदिनु भयो र यसरी भगवान रामले लङ्कामा समस्त दानवीय कुलहरूलाई अन्त्य गरेर अब यहाँ बीचका सारै जस्तो छ त्यस्तै वर्णन गरे। भगवान रामले रावण कुम्भकर्णादिको सबैको अन्त्य गरेर त्यहाँ विभीषणलाई राज्य दिएर सीताजीका साथमा पुष्पक विमानमा चढेर भगवान राम अयोध्या आउनुभयो। रामका भाइ हुनुहुन्थ्यो हनुमान साथ नै बडभागी नै कौ रामचरण अनुरागी। हनुमानजीले भन्नुभयो, मेरो भाइ नन्दीग्राम पुगेर उत्रनु भयो, भाइ यहाँ छन् भनी। रामजी नन्दी गाउँमा पुगेर उत्रनु, मेरा प्यारा भाइ यहाँ बसेका छन् भरतजी, म भाइको दर्शन गर्न जान्छु भनेर भगवान रामका चरण पादुका पूजा गरेर बस्नु भएको थियो भरतजी। 14 वर्षसम्म गाईको, दोस्रो लीला पुरुषोत्तम, तेस्रो मर्यादा पुरुषोत्तम, तीनवटा लीलाहरू छन् कृष्णका। वात्सल्य लीलालाई साह्रै उत्तम लीला मानिन्छ भगवान कृष्णको। जो ब्रजमा बसेर 11 वर्ष 55 दिनको कृष्ण, त्यो लीलालाई चाहिँ सबैले ग्रहण गर्छन्। साह्रै मार्मिक लीला, साह्रै आनन्दमय लीला हो। जो दशम स्कन्धमा चर्चा गरौँला भोलि, प्रभुले करुणा गर्नुभयो भने। यसरी भगवान कृष्णको प्राकट्य हुनेछ भनेर सुखदेव स्वामीले श्री भागवतको नवस्कन्धको 24 अध्यायको अन्तिममा पृथ्वां सबै गुरुभरं छपयन् कुरुणाम् अन्त समुत्थित कलिना युधि भोपचम्ब दृष्टा विधूय विजये जयमोद्विघोष्य प्रोच्युद्धवाय सपरं समगा सधाम। पृथ्वीको भार हरण गरेर सम्पूर्ण कुरुवंशहरूलाई जगतबाट विदा गराएर पाण्डुहरूलाई जीवन दर्शन दिएर सम्पूर्ण जगतका कण्टक भएका धर्म कर्म नियम नीति विरोधी, कर्तव्य विरोधी, समाज विरोधीहरूलाई परमधामको यात्री बनाएर उद्धवलाई ज्ञान गंगा प्रवाह गरेर अन्तिममा भगवान कृष्ण परमधाम जानुहुन्छ। हे महाराज सुखदेव भन्नुहुन्छ, परीक्षित तिमीलाई मैले यो संक्षेपमा भगवान कृष्णको लीला सुनाए, अरू के सुन्न चाहन्छौ भनेर सोध्नुभयो। नवस्कन्धको 24 अध्याय आज यति नै। आदरणीय भक्तजन, श्रद्धेय पिताको पुण्य स्मृतिमा आयोजना गरिएको यो पुण्य नगरी, यो धन्य नगरी, यो बिर्तामोड, यो धन्य नगरी, यो पुण्य नगरी, यो सबै नेपालीहरूको आँखामा छ, संसारकै आँखामा छ। अहिले यसको उन्नति प्रगति राम्रो भइरहेको छ। यस्तै यज्ञ पनि यहाँ भइरहन्छन्, सन्त ज्ञानीहरूको पनि आगमन यहाँ भइरहन्छ। यहाँ पुण्यात्माहरूको वास छ यो नगरीमा। त्यही भएर त यस्ता राम्रा राम्रा यज्ञहरू हुन्छन् यो नगरीमा। यहाँ धेरै मठ मन्दिरहरू छन्, भगवानका वासस्थानहरू छन् यहाँभित्र। र यसपल्ट यो पवित्र मङ्सिर महिनामा भागवत रूपी गङ्गा प्रवाह गर्ने सौभाग्य प्राप्त भएको छ हामीलाई। आज 4 दिन बिते। श्रद्धेय पिताको पवित्र आत्माले यो पवित्र आख्यानबाट सुख शान्ति र परमात्माको सायुज्यतामा परिणत होस् भनिकन प्रार्थना गर्न चाहन्छु। यो भागवतको वाणी जहाँ जहाँ पुगेको छ बिर्तामोड नगरीमा, बिहान पाठको ध्वनि पुग्छ हजुरका घर घरमा। धन्य हुनुभएको छ तपाईँहरू, तपाईँको घर धन्य भएको छ। व्यासको पवित्र कृतिहरू, व्यासका पावन वाणीहरू, संसारलाई नै शुद्ध बनाउने वाणीहरू यो माइकको माध्यमबाट, यो ध्वनि यन्त्रको माध्यमबाट हजुरको घर घरमा पुगेको छ। ध्यानले सुन्नुहोस्, जीवन पवित्र भएको छ। बिर्तामोड नगरी अझै धन्य भएको छ। र अहिलेको लागि समय निकै व्यतीत भयो। समय व्यतीत भयो भन्नुभन्दा पनि श्री भागवतका रहस्यहरूलाई कति उद्घाटन गर्न सकियो, कति ग्रहण गर्न सकियो, समय त गएकै त हो नि सज्जन। बिस्तारै बिस्तारै समयले हामीलाई खाँदैछ, सकिँदैछौँ। समयभित्र समयको विकरालमा परेर पनि ईश्वरको भएर बाँच्छ, प्रभुको भएर बाँच्छ, भक्ति गर्छ, कर्तव्यको पालन गर्छ, त्यो व्यक्ति धन्य हुन्छ। र ईश्वरकै अपरम पार गाथाहरू गाएर सकेनन्। फेरि पनि यथामति जस्तो समय थियो, जस्तो म वितरण गरिरहेको छु, दिने प्रयास गरिरहेको छु। यहाँहरू सबै धन्य हुनुभएको छ। आजको लागि यति नै। ध्यानले सुनिदिनु भयो। धेरै भक्तजनहरू भरिभराउ हुनुहुन्थ्यो बिहान। बाध्यता व्यवस्था आफ्नो आफ्नो कर्मक्षेत्रमा जानुपर्ने, सुनेर जानुभयो धन्य भएर। अब भोलि भगवान श्रीकृष्णको प्राकट्य महोत्सव र कृष्णका सुमधुर लीलाहरूको चर्चा भोलि म वृन्दा। ओम नमः शिवाय, राधे राधे। बेलुका फेरि पाल्नुहोला 7:30बाट हामी सत्सङ्ग गर्नेछौँ, महात्म्य सुनाउनेछौँ, कीर्तन सुनाउनेछौँ, भजन सुनाउनेछौँ, जीवनलाई आनन्दमय उत्सवमय बनाउनेछौँ। जीवन निरुत्सव होइन, जीवन उत्सव हो। जीवन ईश्वरको वरदान हो, जीवन फूल हो, सुवास हो। यसलाई त्यसरी नै हामी स्वीकार गरौँ। यहाँहरूलाई सबैलाई बेलुकाको सत्सङ्गमा पनि पाल्नको लागि सादर अनुरोध गर्न चाहन्छु। र अहिलेको लागि आरती पुष्पाञ्जली हुनेछ। बालकृष्ण भगवानको।
पाउमा हरिको हृदय चढाऊ, पाउमा हरिको आरती हरिको मिलिजुली गाउँ, आरती हरिको। जानी नजानी पाप गरेको क्षमा दिनुहोस् हरि भूल भएको, जानी नजानी पाप गरेको क्षमा दिनुहोस् हरि भूल भएको, चरणमा पर्छु पाउमा हरिको, चरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको चिरा हरैयाको वाणी भोले नमामि शङ्कर भवानी भोले, हर हर शङ्कर तव शरणं जय जय हर हर शङ्कर शिव शरणं।
गणेश भगवानको, अर्जुनधारा जलेश्वर धामको, प्रातः स्मरणीय गुरुदेवको, व्यासाचार्यजी महाराजको, सत्य सनातन धर्मको, गौ माताको, राष्ट्रदेव पशुपतिनाथको, नेपाल जननीको, सम्पूर्ण तीर्थादि देवताहरूको, भक्त र भगवानको, आफ्ना आफ्ना गुरुदेवको, आजको आनन्दको ओम हर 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 महादेव, जय जय श्री राधे।
उपस्थित हुनुभएका सबै पवित्र आत्माहरू, दाजुभाइ दिदीबहिनी, अग्रज अनुज सबै यस सत्सङ्ग रूपी महासागरमा स्नान गर्न भनेर, महागङ्गामा स्नान गर्न भनेर आउनुभएका सबै सबैको मङ्गलताका लागि कामना गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु ईश्वरसँग। मेरो वाणीलाई एकैछिन धेरै छैन, एक अध्याय महात्म्य सुन्नुहोस्। यहाँहरूलाई यो महात्म्यको श्रवण अवधिसम्म अवश्य पनि आनन्दको अनुभव हुनेछ, ध्यान दिनुहोस् र आफ्ना बाल गोपालहरूलाई पनि शान्त राखिदिनुहोस्, यहाँहरूसँग अनुरोध छ। अब श्रीमद् भागवतको चतुर्थ स्कन्धको जस्तो 4 अध्यायको महात्म्य आरम्भ गर्न गइरहेका छौँ। एउटा भजन सुनौँ, त्यसपछि।
है आंखों जो श्याम का दर्शन किया करे, है शीश जो प्रभु चरण में वंदन किया करे, बेकार वो मुख है जो रहे व्यर्थ बातों में, व्यर्थ बातों में। मुख वो है जो हरि नाम का सुमिरन किया करे। हीरे मोती हीरे मोती से शोभा नहीं है हाथों की, है हाथ जो भगवान का है। प्रभु प्रेम में बलिदान जो जीवन किया करे।
ऐसी लागी लगन, ऐसी लागी लगन, लागी लागी रे लगन, लागी लागी रे लगन। ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगी। ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगी। महलों में पली बनके जोगन चली, महलों में पली बनके जोगन चली। मीरा रानी दीवानी कहाने लगी। ऐसी लागी लगन। कोई रोके नहीं, कोई टोके नहीं, मीरा गोविंद गोपाल गाने लगी। कोई रोके नहीं, कोई टोके नहीं, मीरा गोविंद गोपाल गाने लगी। बस संतों के संग रंग मोहन की रंग, मीरा प्रेमी प्रीतम को मनाने लगी। वो तो गली गली हरि गुण गाने लगी। ऐसी लागी लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी। ऐसी लागी लगन। राणा ने विष दिया मानो अमृत पिया, मीरा सागर में सरिता समाने लगी। राणा ने विष दिया मानो अमृत पिया, मीरा सागर में सरिता समाने लगी। दुख लाखों सहे मुख से गोविंद कहे, मीरा गोविंद गोपाल गाने लगी। वो तो गली गली हरि गुण गाने लगी। ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगी। महलों में पली बन के जोगन चली, बन के जोगन चली, वो बन के जोगन चली, वो बन के जोगन चली, बन के जोगन चली, वो बन के जोगन चली, वो बन के जोगन चली। महलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी। ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन।
मैले हिजो जुन विषयको चर्चा गरेँ बेलुका अर्को अध्यायमा भनिएको छ, कस्ता कस्ता मान्छेहरू श्री भागवत सुनेर पवित्र हुन्छन्। भनिन्छ, ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्नि दग्धा कुटिलाश्च कामिना सप्ताह जन्येन कलौ पुनन्ति ते। सधैँ दुराचार गर्ने, कुमार्गमा हिँड्ने, क्रोधाग्निद्वारा दग्ध हुने। क्रोध एउटा अग्नि हो, ज्वालामुखी हो क्रोध। क्रोधले बिस्तारै बिस्तारै जीवनलाई भस्म बनाउँदै जान्छ। जस्तो हामीले ख्या देखेका छौँ नि, ख्याले कत्रा कत्रा फलामका लट्ठाहरूलाई ढुटो पिठो बनाइदिन्छ बिस्तारै बिस्तारै। त्यस्तै हो क्रोध पनि। जसरी हाम्रो शरीरमा मलेरिया नामको ज्वरो आयो भने खुन पानी बनाइदिन्छ त्यसले, त्यस्तै हाम्रो जीवनको लागि पनि यदि हामीभित्र सत्कर्म रहेन भने यसले हामीलाई बिस्तारै बिस्तारै ढुटो बनाइदिन्छ। हामी सकिएको थाहै हुन्न, पत्तै हुँदैन। हामी भन्छौँ हामी गरिब भयौँ, मलाई लाग्छ हामी जति धनी दुनियाँमा कोही छैन। एउटा अम्लाको किम्मत कति, अर्को अम्लाको किम्मत कति, यो हत्केलाको किम्मत कति, यो हातको किम्मत कति, यो कानको किम्मत कति, यो आँखाको कति, नाकको कति, दाँत। हामीलाई जति परमात्माले कसलाई दिनुभएको छ, चेतनाको कति। धुन्धुकारीको प्रसङ्ग छ। मागेर खानुहुन्थ्यो आत्मदेव, उनकी पत्नीको नाम थियो धुन्धुली। सायद यो दुनियाँमा कुनै माताजीहरूको पनि नाम धुन्धुली राखेनन् पुरोहितहरूले। भक्तवत्सल भगवानको।
मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, कृष्ण सके कोही भन्छन् गोकुल आउने जानेले, कृष्ण सके कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर खानेले।
अब यसपछि अहिले मेरो यो प्रवचन सत्रलाई चाहिँ मैले यहीँ विश्राम गरेँ। मैले धेरै कुराहरू आजको बसाइमा उठान गरेँ। के कति कुराहरू यहाँहरूले ग्रहण गर्नुभयो, अवश्य पनि उपयुक्त थिए होला भन्ने मलाई लागेको छ। भोलि फेरि उपस्थित हुनेछु बेलुका। भोलि भगवान कृष्णको जन्म प्राकट्य महोत्सव हुनेछ। सबै बिर्तामोडवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यस पवित्र महान यज्ञमा आह्वान गर्न चाहन्छौँ हामी। अवश्य पाल्नुहोस्। यस्तो क्षण बार बार प्राप्त हुँदैन। यसपल्ट श्रद्धेय पिताको पुण्य स्मृतिमा उहाँले पुण्य गर्नुभएको थियो, उहाँको प्रताप धेरै थियो। ती महान आत्माको स्मृतिमा हामीले यो भागवत रूपी ज्ञान गङ्गा बगायौँ यहाँ बिर्तामोडमा, एउटा अभिनव जागृतिका साथमा, आनन्दका साथमा, उमङ्गका साथमा, एउटा नयाँ चिन्तन, नयाँ सोच र नयाँ विचारका साथमा प्रभु परमात्माको आनन्दमय सन्दोहामा हामी नाचिरहेका छौँ, गाइरहेका छौँ। यो क्रम हाम्रो 17 गतेसम्म।